नमस्कार, आज म हजुरहरूलाई चार्ल्स शोभराजको बारेमा केही कुराहरू बताउन गइरहेको छु। चार्ल्स शोभराज एक अन्तर्राष्ट्रिय कुख्यात अपराधी हुन्, जसको बारेमा विश्वमा 8वटा किताब, 4वटा बायोग्राफी, 3वटा डकुमेन्ट्री, एक फिल्म र धेरै वेब सिरिजहरू निर्माण भएका छन्। उनलाई विकिनी किलर पनि भनेर चिनिन्छ र उनलाई सिरियल किलर पनि भन्ने गरिन्छ। उनको जीवनको अधिकांश समय जेलमा बितेको छ। जेल जीवनको अधिक समय भने नेपालमा बिताएका थिए। त्यसैले हामी नेपालीहरूका लागि उनी एउटा जान्नुपर्ने विषयवस्तु पनि हुन् र उनले बेला बेलामा दिएको नेपाल सम्बन्धीको अभिव्यक्ति धारणा ले पनि हाम्रो नेपालको कानुनलाई चिनाउने गरेको छ। उनको जन्म 1944मा भएको थियो। उनको बुवा भारतीय र आमा भियतनामी थिइन्। उनलाई भारतीय बुवाले छोडेपछि आमाले फ्रान्सेली नागरिकसँग विवाह गरेकी थिइन्। उनको बुवाले छोड्नु नै उनको जीवनमा अपराध सुरु भएको भन्न सकिन्छ, किनकि उनले बुवा आमाबाट पाउने माया ममता पाउन सकेका थिए। उनले अपराध गर्न 5-6 वर्षको उमेरबाटै सुरु गरेका थिए। उनको अपराधको सुरुवात विद्यालयबाट भएको थियो। विद्यालयमा उनले आफ्ना साथीहरूका शैक्षिक सामग्रीहरू, कलम, पेन्सिल, कपीहरू चोर्ने गर्थे। चोर्ने पनि यसरी चोर्ने गर्थे कि कसैले थाहा नदिने गर्ने र ऊ 5-6 वर्षबाट सुरु गरेको आपराधिक यात्रा पछि गएर एउटा कुख्यात हत्यारा, डकैत, चोरी, ठगी, ब्ल्याकमेलर भन्दै उनले आफ्नो आपराधिक यात्राको सुरुवात गरेका थिए। उनले कक्षामा चोरी सबैलाई चकमा दिने गर्थे, सबैका सबै सामान चोरी गर्थे, लागोस् कि यो सामान उसले चोरेको होइन भन्ने गराउन, जसबाट कसैले के चोर्यो भन्ने थाहा हुँदैन थियो। यही चोरीको कम्प्लेनको बारेमा कक्षा शिक्षिकाले सम्झाउने उद्देश्यले उनलाई र उनको आमालाई घरमा बोलाइन्। अफसोस, तर उनले उनै म्याडमको घरको दराजबाट महत्त्वपूर्ण सामग्री चोरी गरे। सोही समयमा शिक्षिकाले भनेकी थिइन् रे, यसको जीवन जोखिम छ, यदि यो कुनै कारणले बाँच्यो भने यसको आधा जीवन जेलमै बित्नेछ। फलस्वरूप उनको 75% भन्दा बढी जीवन जेलमै बित्यो। उनले पहिलो हत्या आफू 10 वर्षको हुँदा छिमेकीकी 6 वर्षकी छोरीलाई कुबामा फ्याँकेर हत्या गरेका थिए। उनले त्यो हत्या गर्नुको पनि एउटा कारण छ, जहाँ कि उनको बुवाले त्यो छोरीलाई अत्यधिक माया गर्थ्यो। त्यो ऊ आफू माया नपाएको कारणले ईर्ष्यामा परेर उसले त्यो बच्चीलाई कुबामा फ्याँकेर हत्या गरेको थियो। जब हत्या गरिसकेपछि उसलाई सुधार केन्द्रमा लगियो। सुधार केन्द्रमा उसले सुधारिनुको सट्टा उसको मेन्टालिटीमा स्याड मेन्टालिटीको कारणले उसमा नकारात्मक भाव पैदा भयो। नकारात्मक भाव पैदा हुन कारणले उसले आफ्नो जीवनको एउटा उद्देश्यको रूपमा अपराधलाई रोज्यो र उसको जीवन अपराधमय बन्न पुग्यो। उनको हत्याराको शिकार अधिक महिला हुने गर्थे। पहिले उसले कुनै पनि महिलालाई प्रेममा फसाउँथे। प्रेममा फसाइसकेपछि शारीरिक सम्बन्ध स्थापित गर्थे। शारीरिक सम्बन्ध स्थापित गरिसकेपछि उनलाई विभत्स किसिमले र उनलाई हत्या गर्थे। विभत्स किसिमले हत्या गर्नु उनको एउटा साख र रुचि थियो जस्तो लाग्छ। हेर्दा उनले आफ्नै बुवाको गर्लफ्रेन्डलाई फसाएका थिए, बलात्कार गरेका थिए र हत्या गरेको थिए। थाइल्यान्डमा 6-7 जना महिलाहरूको एकैपटक बलात्कार र हत्या गरेका थिए। उनले अधिक महिलाहरूलाई प्रेममा फसाउँथे र उनीहरूसँग उनको पर्सनालिटीको कारणले उनीसँग महिलाहरू अत्याधिक नजिक हुन पुग्थे, आकर्षित हुन पुग्थे। फलस्वरूप तिनीहरूलाई प्रेममा फसाउने, शारीरिक शोषण गर्ने र अन्त्यमा हत्यासम्म गर्ने उनले काम गर्न थिए। उनले जस्तै जेलको काउन्सिलरलाई प्रेममा पारेका थिए, वकिललाई कानुन प्रेममा पारेका थिए, जुनमा निहित विश्वास हाम्रो नेपालकै हुनुहुन्छ। साथीकी श्रीमतीलाई उनले प्रेममा पार्थे, व्यापारीकी श्रीमतीलाई प्रेममा पारेर उनले धेरै अपराध गरेका छन्। जेलरलाई गर्थे, नेपालमा कानुन व्यवसायलाई प्रेममा जालमा गरेका थिए। यीमध्ये अधिकांश उनको हातबाट मारेका थिए। उनी महिला प्रेमी यति थिए कि भन्ने कुराको प्रमाण जब 2017 सालमा उनी जेलमा भएको बेलामा नेपालमा उनको मुटुको अपरेसन गर्नुपर्ने भयो। मुटुको अपरेसन गर्दाखेरि विश्वभरका 45 जना महिलाहरूले उनलाई रगत दिनलाई चाहिँ राजी भएका थिए। यस्ता कुख्यात अपराधी भइकन पनि उनलाई प्रेम र विवाह गर्ने प्रस्ताव हजारौंको सङ्ख्यामा जेलमै आउने गर्थ्यो। हेर्नुहोस्, यसरी गर्दा उनी कति आकर्षित थिए भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सकिन्छ।
उनले हत्या मात्र नभएर चोरी गर्ने गर्थे, डकैत गर्ने गर्थे, अवैधिक धन्दा समेत गर्दथे। लन्डनमा त उनले एउटा सरकारी पुललाई समेत बिक्री गरेका थिए। उनको अपराध र नेपालको सम्बन्ध पनि अधिकै छ। सायद नेपालको फितलो कानुन भएर होला उनले अन्य मुलुकमा अपराध गरेर नेपाल आउने गर्थे। नेपालको एयरपोर्टमा मैले हात्ती छिराउन सक्छु भन्ने उनको भनाइ अहिले पनि भाइरल छ र अहिले देखिने कुनै अपराधिक गतिविधि कारणले उनले यो भनेको कुरा सही रहेछ भन्ने कुराहरू पनि हामीले अहिले बुझ्न सकिन्छ। नेपालमा उनले क्यानाडाको टुरिस्ट जोडीमध्ये पहिले प्रेमिकाको हत्या गरे र पछि उनले आफ्नो प्रेमीको पनि हत्या गरेका थिए र त्यसपछि उनी तुरुन्तै थाइल्यान्ड गए। पछि 2003मा नेपाल आएको समयमा एकजना पत्रकारले उनलाई पक्राउ गर्यो। फलस्वरूप उनी 2003 सालदेखि 2022 सालसम्म 19-20 वर्ष नेपालको जेलमा जेल जीवन बिताएर उनी पछि रिलिज भयो।
सिरियल किलर पनि भन्ने गरिन्छ।
त्यहाँ उनले आफूभन्दा आधा कम उमेरकी उनकै कानुनी व्यवसायी निहिता विश्वासमा प्रेम गरे र विवाह गरे पनि भनिन्छ। उनले हत्या गर्ने, उम्कने, प्रभाव पार्ने जुक्ति सुन्दा पनि अचम्मै पर्ने खालका छन्। भारतमा जेलर र जेलका पुलिसलाई लड्डुमा लागु पदार्थ मिसाएर खुवाएर उनी जेलबाट भागे। बम्बईको जेलमा अपरेसन गराउन भन्दै अस्पतालबाट भागे। काबुल, गोवा र अफगानिस्तानको जेलबाट र इन्टरपोलको वारेन्ट्सबाट समेत उनी भाग्न सफल भएका थिए। थाइल्यान्डमा 6-7 जना महिलालाई बलात्कार र हत्या अभियोग गरे थाई सरकारले फाँसी सजाय तोकेको थियो। त्यहाँबाट उनी भागेर उनी नेपाल आए। मार्ने तरिका पनि अचम्मैको थियो। धेरै कसैलाई थुनेर मार्थे, सडेर, अनि यो ब्रेडहरू लगाएर माखा मकौडा, किडा मकौडाले खुवाएर उनले मार्ने गर्थे। जलाएर, नेपालमा जुन क्यानाडियली नागरिकलाई उनले जलाएर मारेका थिए। विभिन्न विभत्स किसिमले उनले हत्या गर्ने थिए। उनीसँग धेरै देशका राजधानीहरू थिए, पासपोर्टहरू थिए। उनले एक देशमा हत्या गरिसकेपछि देशको कानुन अनुसार जुन देशमा फितलो कानुन छ त्यो ठाउँमा पासपोर्टमा आफ्नो नाम सब नक्कली बनाएर उनी देशमा जाने गर्थे। अन्तत उनी 2003 सालदेखि 2022 सालसम्म नेपालको जेल जीवनमा बसाएर उनी मुक्त भएर आफ्नो देशमा फर्किएका छन्। यसरी उनी एउटा कुख्यात अपराधीको रूपमा परिचित छन्। यो कुराहरू उनले यत्रो जीवनमा गरेको हामीले 5-10 मिनटमा त धेरै कुराहरू गर्न र बुझाउन सकिन्न। त्यही पनि कृपया यो सधैँ प्रसिद्ध मान्छेहरूको मात्र नभएर कुख्यात अपराधीहरूको बारेमा पनि हामीले केही जान्नुपर्ने हुन्छ। कृपया यसलाई सुनेर केही सल्लाह सुझाव दिनुहुन म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।